नमस्कार, म कलाकार हरिकेश आचार्य। अहिले हामी भोजपुरको पाङखाङ भन्ने गाउँमा छौँ। यहाँ चाहिँ बङ्गुर मारिएको छ। पहिला घोचेर मारियो, त्यसपछि आगो लगाएर यसको छाला निकालिँदैछ र यसरी अब भित्र यसपछि चाहिँ के हुन्छ त त्यो सबै गतिविधिहरू हामी तपाईँलाई देखाउनेछौँ। यो चाहिँ मेरो लागि चाहिँ यसरी बङ्गुर मार्नु चाहिँ पहिलोचोटि हो मैले देखेको चाहिँ, मैले अहिलेसम्म देखेको थिइनँ। यसरी नै कतिपयलाई तपाईँले पनि देख्नुभएको छैन होला यो। र आज हामी तपाईँलाई स्पष्ट देखाउँदैछौँ। तपाईँ रुरल नेपाल क्वेस्ट हेर्नुहोस्। यो मात्र नभएर गाउँघरमा लुकेका पुराना पुराना गतिविधिहरू पनि हामी तपाईँलाई स्पष्ट रूपमा हाम्रो रुरल नेपाल क्वेस्ट मार्फत प्रष्ट रूपमा पार्नेछौँ। तपाईँहरू हेर्दै जानुहोला।
पराल लगाएर डढाएर यसको रौँ हटाइन्छ कालो बङ्गुर।
ए अहिले रोजाना आएपछि।
र यसरी यसको चाहिँ छाला र रौँ चाहिँ आगोले ततिएपछि यसरी हटाइन्छ। यो चाहिँ धेरै पुरानो शैली हो यो बङ्गुरलाई यसरी बनाउने चाहिँ। यो चाहिँ घोचेको ठाउँ।
हाम्रो पिखोमा आउँदै
पानीले फेरि यसलाई पखालिन्छ।
याको आँखा हुन्न होला हौ।
अब फेरि खुकुरीले यसरी यसको छाला सफा गरिन्छ।
ओ फोराची
लगाइदिने।
म लगाइदिन्छु कोपाको। कोपा अलिक मजाले सफाइ
खुकुरी सान लगाइँदैछ यहाँ, खुकुरीमा धार।
मजाले।
पनि तल आज व्रत यस्तो रहेछ।
यसरी बेसार लगाएर अब फेरि यसलाई, यो चाहिँ बेसार चाहिँ खास किन लाउने हो?
झिगा पसेर किटाणु मर्छ भनेर ल।
झिँगा ए झिँगा यो एउटा भनाइ चाहिँ छ कि दाजु, आँखा नलागोस् भन्ने हो।
हजुर, ए
अर्को कुरो त्यही चाहिँ अलि राम्रो देखिनुको लागि पनि बेसार लाउनु कारण आँखा।
यसरी चाहिँ टर्मरिक दलिन्छ वरिपरि बेसार।
परिकार बनाउँदैछ अब।
यो चाहिँ आँखा नलागोस् भनेर अथवा यो चाहिँ अलिक टेस्टी होस् भनेर भन्ने भनाइ आयो।
रामसिंह ल।
अब यसरी चिरेर आन्द्रा निकालिन्छ यसको।
तिहारको पनि आउँछ नि दिने।
आउँछ, सान लिएर आउनु पर्ने हौ तिनीहरू त।
तिहारमा त भात
बोसो पनि टन्नै रहेछ क्या।
खोइ त के भयो त?
त्यो कुखुरा बसेको
यहाँभित्र चाहिँ ब्लड।
अलिकति
यस्तै बिक्री हुन्छ नि।
हाम्रो
डोको चाहिन्छ कि चाहिँदैन? पढा ल्याइदिन्छु है।
हड्डी निकालेपछि एकतिर बेच्दै गऱ्यो, एकतिर।
फेरि मासेर त आयो त है।
8 घन्टाले फेरि
8 बिहानीसम्म थियो।
अहिलेसम्म छ।
रामसिंह नाङ्का 12 बजी युवाङ याङ।
ओडा युनि चान्डिन्जिनको।
माने उइसको टुङ चाहिँ राम्रो हुन्छ के। आफ्नो माङ भएको फेरि
यो चाहिँ यसरी बङ्गुर मारेपछि चाहिँ यो खास के पो?
हाम्रो यो अघेनमा चिमोट्ने, अघेना दिने, कुलपित्रा दिने।
अगेनालाई दिने, यो यसरी चाहिँ पहिला नयाँ मासु काटेपछि अब अगेनामा दिने, कुलपित्रालाई दिइन्छ। उहाँ चाहिँ मावि धामीले यसरी गर्नुहुन्छ अनि मात्र खानु मिल्छ होइन?
हो,
नभए खानु
मिल्छ, मिल्दैन। यसरी चिमट्ने भन्छ यसलाई, अगेनामा दिने। यहाँ चाहिँ कुलपित्राहरू राईको राखिएको हुन्छ।
माथि बुइकालमा
खुर्सानीको अचार लगाइएको छ यहाँ चाहिँ नुन तेल हालेर घाममा सुकाइएको। यो चाहिँ पछि खुर्सानीको अचार राम्रो मिठो हुन्छ। अब चाहिँ मासु कति छ भनेर जोख्ने कार्यक्रम हुँदैछ।
बोलेको त दिन्छ नि।
पकायो।
यो मासु चाहिँ जुरी। अब यसमा चाहिँ अरू मासुहरू थपिन्छ। यो चाहिँ सबभन्दा राम्रो ढाडको मासु मानिन्छ। त्यही माथि यसरी अरू मासुहरू थपिन्छ।
अघिको यहाँ फेरि राख्नुपर्छ, यही छ मैले दिएको छु।
यो चाहिँ छोप माछा भन्छ। अघि बाहिर काट्दै हुनुहुन्थ्यो, त्यो चाहिँ यहाँ आउने जाने र काम गर्ने अब बङ्गुर बनाउने साथीहरूलाई खाजाको रूपमा चाहिँ घरबेटीले दिने गरिन्छ होइन।
ल तपाईँको यो उता दुईपल्ट
बाजे
पिरोहरू नलाउने होला।
पुर्खाहरूसँग अलिअलि छ नै त हेर्छ त पुर्खा त
बाउकी विवाह
बुढाबुढीको त खिच्नै पर्छ।
छोप माछा प्रसाद तयार हुँदैछ यहाँ। सन्तराम दाजुले बनाउँदै हुनुहुन्छ।
चोयाले उन्नु पिकनिकको लागि क्या।
जोखिँदैछ।
यो मासु उन्नलाई चोया निकालिँदैछ। चोया
जो थाहा हुँदैन।
उतादेखि मासु हामी
चोयामा यसरी उनेर मासु
घर घरमा लगिन्छ।
घर घरमा लगिन्छ। सजिलो चोयाबाट बोक्न चाहिँ।
चोयाले
यसरी बोकेर लाने घर घर यसरी गइन्छ। यतातिर राखेर भराइ लाने जाने बेला।
1500 सिधा त छैन, खालि कोपाले यो खोज्नुहुन्छ।
मी भाइले चाहिँ यहाँ टिप्पोट राख्दैछ, कसले कति लग्यो र कसले पैसा दिए कसले उधारो लगे भन्ने टिप्पोट राखिन्छ। अनि पछि चाहिँ त्यही अनुसारले पैसा उठाउने। Bhojpur Timma Pangkhang village, state number 1। टपरी बुन्नलाई सिन्का बनाउँदै हुनुहुन्छ।
मोमो पनि पकाएर फेरि त्यसलाई पनि फ्राई गरेर खाने।
प्रसाद मासुको लागि मसला पिस्दै हुनुहुन्छ यहाँ दिदीले चाहिँ। यो चाहिँ दुना, हाम्रो उहाँ चाहिँ हाम्रो लक्ष्मी दिदी, मेरो दिदी हुनुहुन्छ।
भुटेपछि घटिहाल्छ।
यसरी चाहिँ अब यो छोप माछा प्रसादको लागि दुना दुनामा हालेर सबैलाई दिइन्छ। हाम्रो सन्तकुमार दाईले पस्किँदै हुनुहुन्छ। यसरी अब है, यसरी चाहिँ दुनामा हालेर यो सबैलाई अब बाँडेर खाइन्छ होइन दाजु?
हजुर, त्यही हो। हाम्रो यो बङ्गुर काटेपछि हाम्रो संस्करण छ एउटा, घरबेटी घरकोले अब काटकुट गराइसकेपछि यसो खाजापानको रूपमा,
हजुर, प्रसादको रूपमा।
हजुर, प्रसाद।
अब हजुरमा 56 केजीको मासु 2 केजी
यसरी जुससँग खाइन्छ। जुसहरू अब छ्याङहरूसँग।
पोख्छन् पुरानो एकैचोटि।
ल आयो मेरो टोक्री।
त्यो छ्याङ यहाँ छान्नुहुन्छ यसरी छ्याङ छानेर सबैलाई दिने।
आज सामसङ भेला पनि यिनीहरूको त छ, पऱ्यो मलाई पनि निम्तो छ।
हो सर, साम्पाङ भेलाको सामसङको भेला अरे आज।
आज अरे जिल्लामा अनि यिनीहरू त सामसङ हो।